बाटोमा।
होइन, कहाँ हिँडेको? कोरोना कोरोना भन्ने हल्ला चलिरहेको छ, कहाँ हिँडेको है मरा? खुरुक्क घरमा गएर तेर्सी तेर्सी।
ए आमा, म उति पुगेर आइहाल्छु क्या।
थेच्ची। होइन, भनेको सुन्दैन क्या यो मरो? होइन, नसुनेको मरो है मरो त।
अरे कहाँ गएर आएको यो बाहिर बाहिर? सबैतिर कोरोना हो कि सोरोना भाइरस आइरहेछ। सारेर लिएर आउला घरमा, सारेर लिएर आए सबैलाई। होइन, कहाँबाट लफङ्गा जस्तो गरेर डुलेर आउँछ यहाँ? हामीलाई कोरोना सरोना गाह्रो छ अब सार्न परिस् तैँले।
उफ, निकै साह्रो पो पालो हो बा, कति कोरोना त लागेन मलाई।
हामी तपाईँहरू मार्फत पनि सार्वजनिक हुन बाँकी।
बाँच्दिनँ कि क्या हो?
होइन, यो मरो बाहिर नजा नजा भन्यो, बाहिर कुथ्यो कुथ्यो, कोरोना लिएर आएर चाहिँ साह्रै भयो कि क्या हो यो मरो है तेरिका।
मेरो भाडा के कति भयो त? ओहो, तपाईँको परिवार त कोरोनाको सङ्क्रमणमा छ कि क्या हो? यस्तो जोखिम अवस्थामा हेलचेक्र्याइँ गर्नु हुँदैन है। सरकारले यत्रो सेवा सुविधा उपलब्ध गराइरहँदा हामी नागरिकको पनि केही उत्तरदायित्व बन्न जान्छ नि त। आफू अलिकति सचेत हुनु पर्यो नि, होइन र? यस्तो सिकिस्त बिरामी हुँदो रहेछ, तपाईँहरूले यहाँ घरमा राख्ने होइन नि उहाँलाई। तपाईँहरू आफू पनि सङ्क्रमित हुनुहुन्छ जस्तो देखिन्छ। तुरन्त सम्बन्धित निकायमा गएर चेकअप गराइहाल्नु, स्वास्थ्यभन्दा ठुलो धन केही होइन है। हेर्नुहोस्, हामीले यस्तो सङ्क्रमणको बेला आफू पनि सचेत रहेर अरूलाई पनि बचाउने निर्णय गर्नुपर्छ। यो तरिकाले भएन, यो तपाईँहरूले गर्दाखेरि हामीलाई पनि सर्न सक्छ। जति सक्दो छिटो यो प्रभावित मान्छेलाई लगेर खुर्कन लगेर हस्पिटलमा चेकअप गराइहाल्ने। यति चाहिँ अब सुझाव सम्झिनु, जे सम्झिनु है त। म लागेको अहिले यस्तो ठाउँमा बस्नु हुँदैन।
के हो यो? अब भूकम्पले चाहिँ बाहिर निकाल्छ, कोरोनाले चाहिँ भित्र पस भन्छ। होइन, यो सौदा सौदाको खेल जस्तो के गरेको हामीहरूलाई?
समयमै बुद्धि पुऱ्याएको थियो भने अहिले म लगायत मेरो परिवारलाई त यो कोरोनाको सङ्क्रमण भेट्ने थिएन।